नमस्कार साथीहरू, स्वागत छ एकपटक फेरि मेरो युट्युब च्यानलमा। र आजको यस युट्युब च्यानलमा म तपाईलाई एउटा एकदमै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु जुन चाहिँ युट्युबसँग रिलेटेड छ हैन। अब हामीले युट्युब त सधैँ नै चलाइन्छ, तर पनि अब युट्युबमा केही अप्सनहरू छन् जुन चाहिँ सायद तपाईलाई थाहा नहुन सक्छ हैन। त्यसैले म आज त्यही युट्युबको अप्सनबारे नै यो भिडियो बनाएको छु र म अब धेरै ढिलो नगरी भिडियो स्टार्ट गर्न गइरहेको छु साथीहरू। र यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र साथीमा रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। र यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला साथीहरू। तपाईँ सबभन्दा पहिला आफ्नो युट्युब ओपन गर्नुहोला हैन। अब युट्युबमा तपाईँ जहिले पनि युट्युब हेरिराख्नुहुन्छ हैन, र पनि यहाँ तपाईँलाई म आज केही अप्सनहरू देखाउँछु हैन, जुन चाहिँ अब हामीले मतलब थाहा छैन, युज गरिन्न हैन। जसरी मैले एउटा यो भिडियो बनाएको छु हैन, यो पनि हेर्नु होला। यो चाहिँ एउटै मोबाइलमा दुईवटा एप्सहरू कसरी हामीले युज गर्न सकिन्छ भनेर
टपिकमा म तपाईलाई हामीले कसरी
मैले हालेको छु हैन। र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यसको भिडियो क्वालिटी एकदमै पुवर छ हैन, एकदमै नराम्रो छ। जस्तै तपाईँ हेर्नु होला,
एउटै मोबाइलमा दुईटा एप्सहरू युज गर्न सकिन्छ भनेर सिकाउन गइरहेको। अब म धेरै ढिलो
यो तपाईँ हेर्न सक्नुहुन्छ यसको एकदमै क्वालिटी जुन छ एकदमै पुवर छ, एकदमै खराब छ हैन। तपाईँले पनि यस्तो धेरै भिडियोहरू हेर्नुभयो होला हैन, कस्तो नराम्रो क्वालिटी रहेछ भन्ने खालको पनि सायद तपाईँको मनमा आएको होला हैन। त यसलाई कसरी हामीले एउटा राम्रो क्वालिटी बनाउन सकिन्छ भन्ने बारे आज म तपाईँलाई र अरू अरू पनि युट्युबमा भएको जुन यो अप्सनहरू छन् यो सबै बारेमा तपाईँलाई आज डिटेलमा बताउन गइरहेको छु। त्यसैले हल्का टाइम चाहिन्छ मलाई तपाईँहरूको हैन। सबभन्दा पहिला यो भिडियोको क्वालिटी राम्रो बनाउनको लागि हामी यहाँ हेर्छौँ हैन, यो थ्री डट यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ क्लिक गर्नु होला। र क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ अप्सन हेर्नुहुन्छ हैन, रिपोर्ट र क्वालिटी, ठिक छ। अनि यहाँ चाहिँ तपाईँले कहिलेकाहीँ क्याप्सनको अप्सन पनि हेर्न सक्नुहुन्छ। अब क्याप्सन भनेको के हो भन्न सक्नुहुन्छ तपाईँले हैन। अब क्याप्सन भनेको कस्तो हुनुहुन्छ भने यो तपाईँको सबटाइटलहरू आउँछ, जस्तै उसले केही भनिरहेको छ हैन, त्यसलाई चाहिँ अब ट्रान्सलेट गर्नुको चाहिँ अप्सन कसै कसैले आफ्नो मोबाइलमा राखिरहेको हुन्छ। र यदि छ भने तपाईँ त्यो क्याप्सनको अप्सनमा क्लिक गरेर आफ्नो जुन मोबाइल छ त्यसमा चाहिँ तपाईँले मतलब साथीहरूलाई त राम्ररी बुझ्नको लागि तपाईँले एउटा भन्न सक्नुहुनेछ। म तपाईँलाई देखाउँछु, तर म हल्का तपाईँले क्वालिटीको अप्सन चाहिँ देखाउन चाहन्छु पहिला। जसरी मेरो क्वालिटी छ, म चाहिँ यहाँ क्वालिटीमा क्लिक गरेँ र यहाँ चाहिँ मेरो क्वालिटी आइसकेको छ। अब जुन भिडियो मेरो यो राम्रो पिक्सल थिएन, फाटेको थियो, अब हेर्नु होला मैले यसलाई यदि 720 गरिदिएँ। अब म तपाईँलाई प्ले गरेर देखाउँछु र हेर्नु होला कस्तो खालको क्वालिटी आउँछ।
म भिडियोतर्फ लाग्छु हैन। यसको लागि तपाईले अब म
तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै मैले यसको पिक्सल क्वालिटी बढाइदिएँ, सेम त्यही बेला नै यसको एकदमै राम्रो क्वालिटी भयो हैन। र तपाईँलाई जुन त्यो अप्सन सबटाइटलको छ त्यो म तपाईँलाई देखाउन गइरहेको छु। यो जस्तै मेरो एउटा भिडियो छ हैन, यो पनि एकदमै राम्रो भिडियो छ। यसमा हाम्रो मोबाइलमा यदि स्टोरेज कम छ भने हामीले कसरी थोरै स्टोरेजमा पनि कसरी हामीले धेरै युज गर्न सकिन्छ भन्ने बारे बनाएको छु हैन। र यहाँ चाहिँ तपाईँलाई म देखाउँछु त्यो अप्सन चाहिँ, जस्तै यहाँ चाहिँ म सेम अप्सनमा क्लिक गरेँ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्याप्सनको अप्सन छ, ठिक छ। तपाईँले यसलाई अन गरिदिनु होला हैन। मैले यसलाई यहाँ क्लिक गरेँ, यो मेरो अन भयो। अब तपाईँ हेर्न सक्नुहुन्छ, म यसलाई हल्का भिडियो अगाडि गरिदिन्छु तपाईँको टाइम वेस्ट नहोस् भनेर।
8 GB मात्रै छ र मैले यसैमा
अब यसरी मैले यो भिडियो चाहिँ नेपालीमा बनाएको छु, तर के छ अब कुनै कुनै अब हिन्दी पनि बोल्ने साथी हुन्छ, सायद नबुझ्ने पनि हुन्छ नेपाली, त्यही भएर पनि उनले पनि बुझ्न सकोस् भनेर मैले यसलाई अब हिन्दीमा पनि यहाँ ट्रान्सलेट गरिदिएको छु हैन। यहाँ हेर्नु होला।
मेरो भिडियोहरू बनाउने, फोटोहरू अनि।
त साथीहरू, यसरी नै तपाईँले यदि कसैले आफ्नो मोबाइलमा सबटाइटल राखेको छ भने यसरी नै तपाईँले त्यो सबटाइटल चाहिँ अन गर्न सक्नुहुनेछ र यसको राम्ररी उसले बुझ्न सक्नुहुनेछ, ठिक छ, आफ्नो युट्युबमा। र यसपछि जुन अप्सन छ एउटा यो रिपोर्टको भन्नाले के हुन्छ भने जस्तै तपाईँले यो भिडियोमा केही प्रब्लम हेर्नुभयो होइन, भन्नाले यो केही पनि त्यस्तो समाजमा एउटा नकारात्मक खालको यसलाई असर पार्छ जस्तो लाग्छ भने तपाईँले यहाँबाट कुनै पनि एउटा अप्सन रोज्न सक्नुहुनेछ र यसलाई भिडियोलाई रिपोर्ट गर्न सक्नुहुनेछ। युट्युबले यदि तपाईँले भनेको कुरा उसलाई पनि सही लाग्यो भने उसले यो भिडियो हटाइदिनेछ युट्युबबाट होइन। र यदि तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँले कसरी आफ्नो यो कम्प्लेन गर्न सक्नुहुन्छ भनेपछि यो इन्फ्रिन्जमेन्ट my rights भन्ने अप्सन छ, यहाँबाट तपाईँले प्रोसेसिङ गर्न हुनेछ होइन। त्यसपछि यदि तपाईँको भिडियो कसैले चोरी गरेको छ भने, डुप्लिकेट चलाइरहेको छ भने तपाईँले यहाँबाट कम्प्लेन गर्न सक्नुहुनेछ र त्यसपछि तपाईँको जुन भिडियो छ त्यो सायद उसले हटाउनु पर्ने बाध्यता हुनेछ, ठिक छ साथीहरू। र आशा गर्छु अब यहाँ चाहिँ जुन यो अप्सन थियो सबै तिनवटा अप्सन राम्ररी बुझ्नुभएको होला होइन। यसपछि अब योभन्दा पहिलाको जुन यो अप्सन छ, माथि जुन यो अप्सन छ यो चाहिँ सेयरको अप्सन हो। म यहाँ क्लिक गरेँ र यसलाई मैले यदि यो सेयर गर्ने अप्सन चाहिँ आइसकेको छ। अब सेयरको अब थुप्रै अप्सन छ, तपाईँले कसरी सेयर गर्ने, कपी लिङ्क, फेसबुक मेसेन्जरबाट हैन, इमेल कसरी गर्ने। र यहाँ चाहिँ एउटा अप्सन राम्रो छ, यो हो फर्स्टको नै कपी लिङ्क। कपी लिङ्क भन्नाले कस्तो हुन्छ भनेपछि कुनै पनि भिडियोको लिङ्क तपाईँले कपी लिङ्क कसैले कसैले यदि भिडियो साथीहरूमा या कुनै पनि लङ डिस्टेन्समा छ, तपाईँले चाहनुहुन्छ कि उसले पनि यो भिडियो हेरोस् जस्तो चाहनुहुन्छ भने अब यो पोसिबल हुँदैन नि त, तपाईँले भिडियो डाउनलोड गर्ने अनि फेरि पठाउने होइन, त्यस्तो गऱ्यो भने धेरै लङ टाइम लाग्छ कि होइन। त्यही भएर तपाईँले कपी लिङ्क गरेर त्यो चाहिँ लिङ्कलाई फेरि आफ्नो साथीसँग जुन अब एप्सबाट कनेक्ट छ, फेसबुक मेसेन्जर वाट्सएप, त्यहाँ गएर पेस्ट गर्नु होला र सेन्ड गरिदिनु होला। त्यसरी के हुन्छ, जब त्यो साथीले त्यो लिङ्कमा क्लिक गर्छ त्यो अटोमेटिकली नै त्यो जुन भिडियो तपाईँले हेर्नलाई पठाउनु भएको छ या गीत सङ्गीत जेसुकै छ उसले सजिलै त्यहाँबाट हेर्न पाउनेछ होइन। र यो अप्सन पनि तपाईँले राम्ररी बुझ्नु होला, सेयरको अप्सन पनि होइन। अब हामीले यो डाइरेक्ट ट्युबमेटबाट पनि हामीले यो भिडियोलाई ओपन पनि गर्न सक्छौँ र डाउनलोड पनि गर्न सक्छौँ यहीँबाट नै होइन। र यो अप्सन चाहिँ एकदमै राम्रो छ, I hope यो बुझ्नुभयो होला होइन। त्यसपछि तपाईँको यो योभन्दा फर्स्टको जुन अप्सन छ म यहाँ क्लिक गर्छु, यो चाहिँ तपाईँको यो प्लेलिस्टहरू भन्ने। प्लेलिस्ट कस्तो भन्नुहुन्छ भने जसरी यो मेरो च्यानल छ, मैले मेरो च्यानलको लागि यहाँ चाहिँ प्लेलिस्ट बनाएको छु। कुनै साथीले यदि मेरो यसमा यदि भिजिट गर्छ भने मैले यहाँ उसको लागि जसरी मेरो मोबाइल सम्बन्धी यदि मैले कुनै भिडियो बनाउँछु भने मोबाइल इन्फर्मेसन भनेर मैले फोल्डर बनाएको छु, युट्युबको लागि युट्युब भनेर बनाइरहेको छु होइन। र एन्टरटेनमेन्ट पनि छ र मैले लाइक गरेको भिडियो पनि यहाँ आएर यसरी बसिरहेको छ होइन साथीहरू। सेम त्यस्तै तपाईँले पनि आफ्नो यहाँ गएर यहाँ क्लिक गरिसकेपछि आफ्नो एउटा कुनै पनि नामले यहाँ चाहिँ क्रिएट न्यू प्लेलिस्टमा क्लिक गरेपछि त्यही हिसाबको एउटा तपाईँको फोल्डर बन्छ होइन। र पछि तपाईँले आफ्नो भिडियोहरू सेभ गर्न चाहिँ त्यसैमा सजिलै सक्नुहुनेछ है। अब यसपछि तपाईँको यहाँ एउटा अप्सन अरू भन्छु म तपाईँलाई, यसमा आएन, म तपाईँलाई अर्को एउटा अप्सन भन्छु होइन। यो चाहिँ म हल्का अर्को नै भिडियो खोल्नुपर्छ होला, किनकि त्यसमा एउटा स्पिडको अप्सन हुन्छ, त्यो स्पिडको अप्सन म तपाईँलाई देखाउन चाहन्छु। जसरी मैले यो रेस्लिङको भिडियो यहाँ चाहिँ म हेर्छु स्पिडको अप्सन छ कि छैन, स्पिडको अप्सन छैन रहेछ होइन। बाइचान्स तपाईँले स्पिडको अप्सन हेर्नुभयो भने यहाँबाट साथीहरू त्यसबाट पनि तपाईँले कुनै पनि भिडियोलाई स्लो मोसनमा पनि हेर्न सक्नुहुनेछ होइन। अब यिनीहरूमा चाहिँ मैले भेटाएन त्यो स्पिडको अप्सन, यसमा चाहिँ मैले भिडियो स्पिडको अप्सन भेटाएको छैन होइन। नत्र स्पिडको अप्सनबाट तपाईँले आफ्नो चाहिँ भिडियोको जुन स्पिड छ त्यो चाहिँ घटाउन बढाउन सक्नुहुनेछ होइन।
8 GB मात्रै छ र मैले।
यो अप्सन नभए पनि म तपाईँलाई भनिदिइसकेको छु, सायद तपाईँको मोबाइलमा या मतलब यो अप्सन सो गर्न सक्छ होइन। अब यसपछि यो सबैलाई थाहा नै होला, यहाँबाट चाहिँ हामीले आफ्नो भिडियोलाई टर्न गर्न सक्छौँ होइन। त्यसपछि यो लाइकको बटन हो, यो डिसलाइकको बटन हो होइन। त्यसपछि यहाँ चाहिँ क्लिक गर्नुभयो भने तपाईँ भिडियोको डिटेल हेर्न सक्नुहुनेछ। यसबारे भिडियोमा चाहिँ भिडियोको डिटेलहरू के के छ भनेर के के लेखेको छ होइन, साथीहरूले लेखिरहेको हुन्छ। त्यसपछि हल्का तल आएपछि यो च्यानलको नाम हुन्छ र यहाँ चाहिँ साथीमा रहेको सब्सक्राइबको बटन हुन्छ होइन। सब्सक्राइब भन्नाले तपाईँले यदि कुनैलाई सब्सक्राइब गर्नुहुन्छ भने उसको भिडियोहरू तपाईँको मोबाइलमा आउन थाल्छन्। तपाईँले जुन जुन पनि कुरा सम्बन्धी तपाईँले भिडियो रुचाउनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र उसको फेरि जुन जुन लेटेस्ट भिडियोहरू हुन्छन् त्यो चाहिँ तपाईँको मोबाइलमा जब जब तपाईँले युट्युब खोल्नुहुन्छ तब तब त्यसको भिडियो तपाईँको अगाडि आइपुग्छ होइन। अनि त्यसरी तपाईँले यसको सबै भिडियोहरूलाई राम्ररी हेर्न सक्नुहुनेछ है साथीहरू। त यहाँ पनि यो अप्सन छ एउटा सेयरको, तपाईँले हेर्न सक्नुहुन्छ। सेम यो अप्सन जुन अप्सन सेयरको छ सेम यहाँ पनि छ होइन। त साथीहरू म आशा गर्छु तपाईँले राम्ररी बुझ्नुभएको होला आज जुन मैले यो युट्युबबारे एउटा इन्फर्मेसन दिन गइरहेको थिएँ होइन, राम्ररी बुझ्नु होला भएको होला। र पनि यसमा तपाईँले यदि केही शङ्का छ भने पनि तपाईँले मेरो कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ होइन। अब यहाँ चाहिँ जसरी तपाईँ अब साइन इन चाहिँ कसरी हुन्छ भन्ने कुरा पनि सायद तपाईँहरूको मनमा आउन सक्छ होला। म तपाईँलाई साइन इन पनि भनिदिन्छु र यहाँ अरू अरू अप्सन पनि म तपाईँलाई भनिदिन्छु होइन। जस्तै तपाईँले आफ्नो युट्युब ओपन गर्नुभयो होइन, युट्युब ओपन गर्ने बित्तिकै तपाईँको सामने यस्तो स्क्रिन आउँछ, यस्तो स्क्रिन आयो होइन। अब यहाँ चाहिँ तपाईँको यो पाँचवटा अप्सन तपाईँले हेर्न सक्नुहुनेछ माथि चाहिँ होइन। फर्स्टको होम भनेको अब हाम्रो सबै अब लाइक गरेको सबै भिडियोहरू यहाँ आइरहेको हुन्छ, या जुन जुन पेज हामीले बढी हेर्छौँ त्यस्तो भिडियोहरू आइरहेको हुन्छ होइन। त्यसपछि सेकेन्डको चाहिँ ट्रेन्डिङ भन्ने छ, ट्रेन्डिङ यहाँ नाममै तपाईँले हेर्न सक्नुहुन्छ। ट्रेन्डिङ भन्नाले यस्तो भिडियोहरू चाहिँ अहिले एकदमै चलेको भिडियोहरू छन् होइन, हाम्रो युट्युबमा एकदमै चलेको छन्। यो ट्रेन्डिङ चाहिँ अब देशअनुसार फरक फरक हुनसक्छ होइन। त्यसपछि थर्डको अप्सन चाहिँ तपाईँको यो सब्सक्राइबर बारे हो, तपाईँले कस कसलाई सब्सक्राइब गर्नुभएको उसको च्यानलहरू तपाईँले यहाँबाट सजिलै नै हेर्न सक्नुहुनेछ। त्यसपछि यो चाहिँ जुन फोर्थ अप्सन हो होइन, यो पनि अब तपाईँको युट्युब बारे नै हो। अब यो अहिले चाहिँ त्यस्तो मेरोमा छैन होइन। त्यसपछि यो जुन लास्टको अप्सन यहाँबाट हामीले साइन इन गर्ने होइन। तपाईँको यदि कुनै पनि च्यानल छ भने यहाँबाट साइन इन गर्न सक्नुहुनेछ। र यहाँ पनि जस्तै यो मेरो फर्स्टको अप्सन छ, यहाँ तपाईँले सायद नदेखिएला होइन। यहाँ चाहिँ हल्का यो एरोको निशान छ, म यसमा क्लिक गरेर मेरो यदि अरू च्यानल छ भने पनि म साइन इन गर्न सक्छु। जसरी मेरो यो जिआर टाइम भन्ने पनि मेरो आफ्नै हो होइन। मैले यसमा पनि अब भिडियोहरू अपलोड गर्छु। जस्तै यो मेरो यो आफ्नो भिडियो हो, मेरो यो आफ्नो भयो होइन। अब यहाँ चाहिँ मैले अपलोड गरिसकेपछि जसरी यो फर्स्ट अप्सन हुन्छ हिस्ट्री। हिस्ट्री भन्नाले तपाईँले आफ्नो मोबाइलमा के के कुराहरू हेर्नुभयो या अरूले पनि तपाईँको यदि बाइचान्स मोबाइल युज गरेछन् भने उसले युट्युबबाट के के कुरा गर्यो हेऱ्यो भन्ने कुरा यहाँबाट हामीले सजिलै थाहा लगाउन सक्छौँ। हामीले यसमा चाहिँ अब 2-4 दिनसम्मको 5-6 दिनसम्मको मजाले अब यदि हामीले कहिलेकाहीँ के हुन्छ भिडियो चाहिँ अब हामीले हेर्दा हेर्दै कुनै कुनै राम्रो भिडियो हुन्छ, अब हामीले त्यसलाई काटिसकेको हुन्छौँ र फेरि त्यो भिडियो हेर्न मन लाग्छ। त्यस्तो अवस्थामा चाहिँ अब हामीलाई थाहा हुँदैन, नाम थाहा हुँदैन। त्यस्तो यदि अवस्था पऱ्यो भने तपाईँ हिस्ट्रीमा जानु होला र हिस्ट्रीमा गइसकेपछि तपाईँले जुन जुन भिडियो हेर्नुभएको छ त्यो सबै भिडियो राम्ररी नै हिस्ट्रीमा आएर बसिरहेको हुन्छ र तपाईँ त्यहाँबाट पुनः हेर्न सक्नुहुनेछ। माई भिडियोमा चाहिँ तपाईँले आफ्नो भिडियोहरू जति पनि यदि युट्युबमा केही अपलोड गर्नुभएको छ भने त्यस्ता भिडियोहरू चाहिँ यहाँबाट तपाईँले सजिलै नै मतलब हेर्न सक्नुहुनेछ है साथीहरू। र यहाँ चाहिँ त्यसपछि म तपाईँलाई अर्को अप्सन भन्छु साथीहरू। भिडियो चाहिँ तपाईँले बुझ्नुभयो होला होइन। भिडियो पछि यो नोटिफिकेसन छ। नोटिफिकेसन भन्नाले तपाईँको मोबाइलमा चाहिँ मेसेज जस्तै हो, केही मेसेज आयो भने होइन त्यो चाहिँ यहाँ आएर बस्छ। वाच लेटर भन्नाले तपाईँको कुनै पनि भिडियो हामीले चाहिँ प्ले गर्दा गर्दै हामीले त्यसलाई चाहिँ पछि हेर्नको लागि चाहिँ वाच लेटरमा क्लिक गर्छौँ र त्यो भिडियो चाहिँ यहाँ आएर बसिरहेको हुन्छ होइन। त्यसपछि अब सेम यो मेरो प्लेलिस्ट हो होइन। अब यसमा चाहिँ जुन जुन अप्सन थियो म त्यो सबै तपाईँलाई राम्ररी बुझाएको छु होइन। र साइन इन पनि कहाँबाट गर्ने भन्ने कुरा तपाईँलाई राम्ररी मैले बुझाएको छु। साइन आउट गर्ने अप्सन पनि यहाँ छँदैछ होइन। तपाईँले यदि च्यानल क्रिएट गर्न छ भने पनि तपाईँ यहाँ चाहिँ साइन इनको अप्सन आइसकेको छ होइन। जसरी मेरो टेक नेपाल हो। र तपाईँ यदि युट्युबको च्यानल बनाउन चाहनुहुन्छ भने पनि यहाँ हेर्न सक्नुहुन्छ, my channel लेखिरहेको छ। यहाँबाट तपाईँले चाहिँ आफ्नो च्यानल एउटा क्रिएट गर्न सक्नुहुन्छ कुनै पनि नामले होइन साथीहरू। त आशा गर्छु जुन जुन कुराहरू मैले तपाईँलाई भनेको छु सबै कुरा राम्ररी बुझ्नुभएको होला होइन। र पनि तपाईँलाई यदि केही पनि यसमा शङ्का लागेको छ भने, केही पनि मनमा डाउट छ भने पनि कमेन्ट बक्स गर्नुहोला, नशर्माउनु होला, नलजानु होला होइन। आफूले नजानेको कुराहरू सोध्नमा शर्माउनु लजाउनु हुँदैन होइन। मैले जानेको कुरा मैले तपाईँलाई सिकाउँछु, त्यसैले तपाईँ पनि सोध्नु होला मनमा लागेको जिज्ञासाहरू सबै कुराहरू होइन साथीहरू। अहिलेको लागि जस्ट यति नै साथीहरू। म फेरि छिटै नै एउटा राम्रो भिडियो लिएर तपाईँ समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि म बिदा चाहन्छु साथीहरू। Bye bye.